दर्शकवृन्द नमस्कार। आज एकदमै खुसीको खबर छ। बागलुङ जिल्ला बुढीगाड गाउँपालिका वार्ड नम्बर 3 सिसाखानीमा एकजना सुजन थापा भाइ जो चाहिँ 10 वर्षका छन्। दर्शकवृन्द, बाबाको मृत्युपछि आमाले छोडेर गइन्। आज भोकभोकै बस्नुपर्ने अवस्था सुजन भाइको आएको थियो। दर्शकवृन्द, न त स्कुल जाने राम्रो ड्रेस थियो, न त लगाउने कपडाहरू थियो, न त घरमा खाने खर्च थियो। दर्शकवृन्द, जन्म दिने आफ्नै आमाले बाबाको मृत्युपछि छोडेर गएपछि आज हेर्नुहोस् त बच्चाहरूको बिचल्ली थियो। हामीले भिडियो सामाजिक सञ्जालमा राखेपछि अमेरिकामा बस्नुहुने लीलबहादुर थापाले यो घरको लागि करिब 8 महिनालाई पुग्ने दुई भाइको लागि रासन पानी, चिनी, चियापत्ती, चामल र सँगै यहाँनिर बिस्कुटदेखि चाउचाउदेखि लिएर विभिन्न किसिमका सामानहरू चाहिँ यहाँ पठाइदिनु भएको छ। दर्शकवृन्द, तपाईँ जो जसले यो परिवारको लागि सहयोग गर्न चाहनुहुन्छ, यी सेवामा 9867748971मा सम्पर्क गरेर यो परिवारको लागि थोरै सहयोग गर्नुहोला, ताकि यो परिवारका यी हेर्नुहोस् त भर्खरै मात्र 10 वर्षका बिचल्ली अवस्थाबाट बचाउनको लागि आज लीलबहादुर थापाले अमेरिकाबाट यति धेरै सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले हामीले बनाएका दिन दुखीका भिडियो हेर्न बित्तिकै जुनसुकै ठाउँमा पनि अहिलेसम्म सहयोग गर्दै आउनु भएको छ। दर्शकवृन्द, आज आफ्नै ठुलो बुवासँग बस्दै आएका यी परिवारको लागि हामीले करिब 8 महिनालाई पुग्ने रासन पानी हामीले नाम्लाले बोकेर यो घरमा पुर्याएका छौँ। तपाईँलाई हाम्रो काम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा दिन चाहिँ नभुल्नुहोला। अनि तिमी कति वर्षको भयो?
10।
10 वर्षको भयो। अनि भाइको नाम के हो?
विमल थापा।
विमल थापा हो। कति वर्षको भयो तिमी?
14।
14 वर्षको भयो।
हो।
घरमा माथि घरमा तिमी को को थियौ?
दाइ, म, भाइ।
ए दाई, तिमी, भाइ होइन? अनि बाबा खै त?
बित्नुभयो।
अनि आमा?
अर्कैसित जानुभयो।
ए पहिला जानुभयो आमा?
अँ।
आमा पहिला किन जानुभयो त नि?
खै थाहा भएन सर।
थाहा भएन है। तिमीले नजानु, अब हाम्रो कोही छैन भनेर भनेनौ तिमीले?
भनेन।
भनेन तिमीले? तिमीले किन पढेनौ त?
पढ्ने पैसा नभएर।
ए अनि अहिले आमासँग कुरा हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन है। आमाले के भन्नुहुन्छ अहिले? केही कुरा हुन्छ?
हुँदैन।
ए अनि छोराहरूले दुःख पाए, बाबाको मृत्यु भयो भनेर चाहिँ अब मैले पाल्छु भनेर आमाले भन्नुहुन्न?
भन्नुहुन्न।
भन्नुहुन्न है। अनि पढ्ने रहर छ कि छैन?
छ।
छ है। अहिले के गरेर बस्छौ त तिमी?
घाँस काटेर, घाँस दाउरा काटेर।
कसको घाँस दाउरा काट्छौ?
माथि भरत दाइ।
ए अहिले तिमी आफ्नो घरमा कोही नभएपछि ठुलो बुवासँग बस्न आएको हो?
हो।
तपाईँ ठुलो बुवा पर्नुहुन्छ? अनि बच्चाहरूले कतिको दुःख पाएको थिए बुवा?
अहिले दुःखै भयो नि त। पहिला त सुखै हो, अब अहिले दुःख हो।
हजुर। अहिले किन दुःख पाउनुभयो त?
अब बा चाहिँ बा छैनन्, बाउ छैन, बाउ मऱ्यो, आमा पहिलो भयो, दुःख भए।
ओहो, हेर्नुहोस् त। अनि हेर्नुहोस् त, आफ्नै आमाले किन यसरी छोडेर जानुभयो होला? हेर्नुहोस् त, यति राम्रा छोरा छन् होइन, किन छोडेर जानुभयो होला?
खै अब किन छोडे? अब छोरा छोरी देखेपछि त मन खाने हो, मन खाएन।
अनि तपाईँ ठुलो बुवा पर्नुहुन्छ उहाँ बच्चाहरूको? तपाईँले पाल्नु भएको छ अहिले? ए तपाईँ नभएको भए त बच्चाहरू त लास्टै बिजोग हुने रहेछन् नि होइन?
बिजोग।
बिजोग हुने रहेछन् है।
अब गाउँमा पनि भनिदिन्छन्, अब बिजोग हुन्थ्यो।
गाउँमा पनि अरूले बहन दिन्थेनन् होइन? अनि बुवा, तपाईँको बुहारी पहिला जाँदाखेरि के भनेर जानुभएको?
केही भनेनन्।
केही भनेन है?
अब म यहाँ बस्थेँ, अब उनी उहीँ माथि बस्थे। त्यो भन्दाखेरि अब एक्कासी गयो भन्ने थाहा पाइयो। त्यहाँ त खोज्न गएँ, खरबाङसम्म गएँ खोज्न, भेटाएन त्यहाँ।
अनि आमा पहिला जाँदाखेरि त सानो बच्चा त 13 महिनाको थियो अरे होइन बुवा? कति महिनाको थियो आमा पहिला जाँदाखेरि बच्चाहरू?
3 वर्षको हुनु।
ए 3 वर्षको हुँदा आमाले छोडेर जानुभयो। किन यस्तो छोडेर जानुभयो होला?
खै अब दुःख के दुःख भयो?
अनि बाबु कतिको याद आउँछ? बाबाको धेरै याद आउँछ कि आमाको धेरै याद आउँछ बाबु तिमीलाई?
बाबाको।
बाबाको धेरै याद आउँछ? किन आमाको याद आउँदैन त?
छोडेर गएर।
ए, छोडेर गएर हो।
हजुर।
अनि अहिले स्कुलबाट स्कुल ड्रेसमा हो?
फेर्ने हो।
अब फेर्ने हो। ए, अनि कान्छु तिमीले कतिसम्म पढेको हो?
5 क्लास।
ए, 5 क्लाससम्म हो। अनि आमा पहिला गएपछि त तिमी घरमा एक्लै बस्यौ, तिमी दाई तिमी अनि भाइ बसेको हो?
अँ।
कसले पकाएर खाना दिन्थ्यो त?
दाइले। दाइले।
ए, दाईले पकाएर खाना दिनुहुन्थ्यो।
अँ।
अनि दाई खै त अहिले?
इन्डिया जानुभयो।
ए, दाई इन्डिया गएपछि कसरी पकाएर खायौ त घरमा?
यहीँ आएपछि
ए, दाई इन्डिया गएपछि यहाँ आएर बसेको हो।
हो।
तपाईँले बच्चाहरूले दुःख पाए भनेर यहाँ ल्याएर राख्नु भएको बुवा?
हो, दुःख पाइहालेँ, अब लिनै पऱ्यो।
हेर्नै पर्यो है।
हजुर,
अनि आफ्नो आमा बाबा नहुँदाखेरि बच्चालाई त साह्रै गाह्रो हुन्छ होला नि है। कतिको गाह्रो भयो उनीहरूलाई बच्चालाई?
गाह्रो भयो नि त।
तपाईँ फेरि यो घरमा को को हुनुहुन्छ त?
अब बुढाबुढी छोराछोरी छैनन्, इन्डियातिर छन्, कोही विदेश छन्, कोही यहीँ पोखरातिर छन्।
ए ए, धन्न तपाईँ हुनुहुन्थ्यो र आज बच्चा बच्चीलाई तपाईँले पाल्नुभयो होइन?
अब हजुर
नत्र भने उनीहरूको अभिभावक कोही पनि थिएन नि होइन अहिले?
थिएनन्। माइलो भाइ थियो, गलकोट हत्यामा छ, ऊ बिमार छ।
ए कान्छो, तिमीलाई पढ्ने कतिको रहर छ?
छ।
कतिसम्म पढ्ने हो तिमीले?
12।
12सम्म हो। तिमीलाई स्कुल जानलाई कापी कलम ड्रेस थियो कि थिएन?
थिएन।
थिएन है।
हजुर।
के भन्न चाहन्छौ सहयोग गर्नेलाई?
धन्यवाद छ।
धन्यवाद छ है। के भन्न चाहन्छौ कान्छो?
धन्यवाद सर।
धन्यवाद छ है। ल, खुसी छौ नि अब त?
अँ।
तिमीलाई कसैले पढाइदिन्छु भन्यो भने पढ्छौ नि बाबु? पढ्छौ है।
तपाईँहरूलाई सर्वप्रथम त है हामीले पत्रकार मिडियाहरूमा देखिरहेका थियौँ, सबभन्दा आज आउनुभयो यसको लागि एकदम धन्यवाद म भन्न चाहन्छु।
हजुर।
विशेष त यस्तो उसमा पनि है यस्तो एकदमै दुर्गम ठाउँमा आइपुग्नु भयो, यसको लागि एकदम धन्यवाद छ। अझै पनि आउनुहुनेछ, यसको लागि हामी एकदम अझै पनि यस्तो ठाउँ धेरै होलान् है, त्यहाँ पुगिराख्नु भएको छ र गइराख्नुहोस्। अझै पनि यस्ता दुखी होइन भोलि बिहान हरेक भेट्नुहुन्छ, त्यसलाई पनि सहयोग गर्दै जानु होला। सबभन्दा म यो भन्न चाहन्छु।
भनेपछि उहाँ बाबुको अवस्था निकै नाजुकै हो, पहिला चाहिँ आमाले छोडेर गएपछि।
एकदम नाजुक। तपाईँको यहाँबाट तपाईँले देख्न सक्नुहुन्न, यो उसभित्र हो है, बादलभित्र हो। अनि त्यसपछि ऊ गएर मेरो घर बसिरहेको थियो। उसलाई मैले बल्ल बल्ल तपाईँहरू आउनुभएको छ अरे भन्दा तपाईँलाई एकदम खुसी लाग्यो के, यति खुसी लाग्यो।
हजुर।
अनि त्यसपछि मैले लिएर तपाईँहरूको माझ अब दगुर्दै भए पनि होइन, म त्यस्तै विशेष कामले गर्दा म आइपुगेको छु। एकदम उहाँ तपाईँहरू आउनुभयो, एकदम खुसी। अझै पनि सहयोग मिलोस् है, यो देश विदेशमा हेर्नुहुने तपाईँहरूलाई यति म यस्तो चाहन्छु कि होइन, हामी जस्ता धेरै छौँ, अझै हुनुहुन्छ, अझै गर्दै जानु होला, सबभन्दा म यो भन्न चाहन्छु।
हस् हुन्छ, बच्चाहरूको राम्रो ख्याल गर्नु होला, बच्चाहरू साना छन् है। हस् हुन्छ, धन्यवाद छ।
एकदम एकदम धन्यवाद, धन्यवाद, धन्यवाद सर।